खाना पकाउने ग्यास फेरि अभावमा, बजारमा लाइनै लाइन, उपभोक्ता हैरान। अहिले देशका धेरै ठाउँमा खाना पकाउने एलपिजी ग्यासको अभावले उपभोक्ताहरू फेरि समस्यामा परेका छन्। नेपाल आयल निगमले बजारको मागभन्दा बढी ग्यास आयात भइरहेको दावी गरिरहेको छ, तर वास्तविक अवस्था भने फरक देखिएको छ। ग्यास नपाएपछि उपभोक्ताहरू खाली सिलिन्डर बोकेर डिलरदेखि उद्योगसम्म धाउन बाध्य भएका छन्। यसअघि अभाव भएपछि आधा भरिएको सिलिन्डर बिक्री गरिएको थियो, तर अहिले फेरि पुरा 14.2 किलो तौलको सिलिन्डर मात्र बिक्री गर्न निर्देशन दिइएको छ। निगमका अनुसार भारतबाट ग्यास आयात पनि पूर्ण क्षमतामा भइरहेको छ, तर काठमाडौँको बालाजु स्थित नेपाल ग्यास उद्योगको वितरण केन्द्रमा सयौं उपभोक्ता लामो लाइनमा बसेका छन्। डिलरमा ग्यास नपाएपछि उद्योगमै पुग्नु परेको उनीहरूको गुनासो छ। धेरै उपभोक्ताले बजारमा कृत्रिम अभाव सिर्जना गरिएको आरोप लगाएका छन् र सरकारले तत्काल अनुगमन गर्नुपर्ने माग गरेका छन्। यता आयल निगमले भने बजारमा ग्यासको कुनै अभाव नरहेको दावी दोहोर्याउँदै आएको छ। उपभोक्ताको सहजताका लागि टेकुस्थित पुरानो कार्यालयबाट विभिन्न ब्रान्डका ग्यास पनि बिक्री सुरु गरिएको छ, तर त्यहाँ पनि लामो लाइन देखिएको छ र धेरैले ग्यास नपाएको गुनासो गरेका छन्। यस्तै ताजा र विश्वसनीय समाचारका लागि चितवन आजलाई फलो गर्न नभुल्नुहोला।
चितवन आज, निरन्तर खोज, निरन्तर समाचार।